जहिले फिफा वर्ल्ड कपमा हामीले 32वटा टोलीहरू देखिरहेको हुन्थ्यौँ भने यो पटक हामीले 48वटा टिमहरू देख्यौँ, जहाँ एसियाबाट केही टिमहरू थपे, युरोपबाट थपे, साउथ अमेरिका, नर्थ अमेरिकाबाट थपे, अफ्रिकाबाट थपे, अन्य कन्टिनेन्टहरूबाट पनि यसरी नै थपिँदैहरू आए। जब टिमको पर्फर्मेन्स हेर्ने हो भने त्यो ग्रुप स्टेजको मैले भिडियोहरू टन्नै नै बनाइसकेको छु। अनि ग्रुप स्टेजको म्याचहरू हेर्न कति नै रमाइलो भएको थियो, को टिम आउला, कहाँ आउला, को थर्डमा फिनिस गर्ला भन्ने खालको चाहिँ लागेको थियो। योचोटि कस्तो भएको थियो भन्दाखेरि चाहिँ 32वटा टिम चाहिँ राउन्ड अफ 32को लागि क्वालिफाई हुनुपर्ने थियो, जसमा चाहिँ फर्स्टको कुरा गर्ने हो भने टप 2 टिमहरू चाहिँ अटोमेटिकली क्वालिफाई हुनेवाला थियो राउन्ड अफ 32को लागि भने जो थर्ड नम्बरमा रहेको टिम छ उसको ऱ्याङ्किङको आधारमा, उसको पर्फर्मेन्सको आधारमा चाहिँ टप 8वटा टिमहरू चाहिँ 12 ग्रुपबाट आउनेवाला थियो, त्यो पनि राउन्ड अफ 32को लागि। त्यो आयो अनि एकदम रमाइलो पनि भयो, गेमहरू हेर्न पनि रमाइलो भयो ग्रुप स्टेजको पनि। त्यसपछि राउन्ड अफ 32को म्याचहरू हेर्न चाहिँ कस्तो होला, के होला, फर्स्ट टाइम हेरिरहेको छु राउन्ड अफ 32, राउन्ड अफ 16को कस्तो रमाइलो होला कि नै भन्ने खालको पनि धेरैले लागेको थियो होला। पर्सनली भन्दाखेरि मलाई चाहिँ फुटबल मजा आइरहेछ योचोटि। फुटबल मात्र होइन, the way we are playing in this World Cup, as a Argentina fan भएको हिसाबले पनि कुरा गर्ने हो भने, एज अ ब्राजिलको सपोर्टर भएको हिसाबले गर्ने हो भने, जुन टिमलाई सपोर्ट गरे पनि राम्रो नै पर्फर्मेन्स गरोस् भन्ने चाहिँ आशा सबै फ्यानहरूले गरेका हुन्छन्। पर्सनली भन्नुपर्दा चाहिँ मैले यो वर्ल्ड कपमा पर्फर्मेन्स मात्र नभएर टिमको डेडिकेसन, उनीहरूको कन्ट्रिब्युसन इन फुटबल ग्रोथको लागि एकदम रमाइलो भएको थियो। मैले फर्स्टको कुरा गर्ने हो भने, नकआउटको कुरा गर्ने हो भने राउन्ड अफ 32मा पहिलो म्याच भएको थियो Canada versus South Africa. South Africa आफ्नो dream first time in round of 32मा अर्थात् कुनै पनि नकआउट चरणको वर्ल्ड कपमा आएको थियो भने क्यानाडा पनि त्यही हिसाबले आएको थियो। जब 92 मिनटमा साउथ अफ्रिकाले गोल खान्छ, यस्तो हार्ट ब्रेक मोमेन्ट भएको थियो होला साउथ अफ्रिकाको लागि। त्यो अर्को राउन्डमा जाओस् नजाओस् त्यो आफ्नो ठाउँमा छ, but the way they are playing in this World Cup, उनीहरू अर्को राउन्डमा आउनै पर्ने टिम जस्तो लागिरहेको थियो। बट क्यानाडाले आफ्नो होम ग्राउन्डको एडभान्टेज लिँदै जुन खालको पर्फर्मेन्स गर्यो, जुन खालको उसले पर्फर्मेन्स गरेर साउथ अफ्रिकालाई यो टुर्नामेन्टबाट आउट गरायो, उनीहरू डिजर्भ गर्थे। उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने 7 सुट एन्ड टार्गेटभन्दा धेरै हानेको थियो भने साउथ अफ्रिकाले चाहिँ 2 हो कि कति समथिङ यति नै हानेको थियो। सो क्यानाडा नेक्स्ट राउन्डमा आइसकेको छ। अब आउने गेमहरू केसम्म पर्छ त्यो अहिले म एकछिनमा कुरा गर्ने नै वाला छु। अनि हिजो राति भएका थिए तिनवटा म्याच। तिनवटा म्याच चाहिँ सबभन्दा पहिला ब्राजिल र जापानको म्याच थियो। यो गेममा जापानलाई त्यत्तिकै सजिलोसम्म चाहिँ ब्राजिलले लिएको थिएन, त्यो सबैलाई थाहा छ, किनकि ब्राजिल र जापानको योभन्दा अगाडि 3-2 को एउटा फ्रेन्डली म्याच भइसकेको थियो, जहाँ हेर्न पनि रमाइलो नै भएको थियो, जहाँ जापानले सेकेन्ड हाफमा कमब्याक गर्दै 3 हानिदिएको थियो भने ब्राजिलले फर्स्ट हाफमा 2 हानेको थियो। यो म्याच चाहिँ उनीहरूले ब्राजिलले हार्न पुगेको हो। ब्राजिललाई नै हराएर आएको जापान ग्रुप स्टेज राम्रोसँग कम्प्लिट गर्दै ग्रुपको सेकेन्ड स्टेज कम्प्लिट गर्दै यहाँसम्म आएको हो भने ब्राजिलसम्मको उसको म्याच हिस्ट्रिक हुनेवाला थियो। एउटा यो सोचेभन्दा रमाइलो गेम हुनेवाला थियो। एउटा सानोले something first half 29, 28, 29 something मिनटमा हाइड्रेसन ब्रेकपछि नै गोल हान्दै लिड दिलाउँछ भने फर्स्ट हाफमा ब्राजिलले राम्रो राम्रो अपर्च्युनिटीहरू क्रिएट गरेको थियो। ब्राजिलको लागि भिनिसियस जुनियर जहिले डर लाग्ने प्लेयर हो मेरो लागि भने ओभरअल हेर्दाखेरि ब्राजिलको टिम अझ सशक्त हुनसक्छ आउने गेमहरूमा भन्ने लागेको छ। The way ब्राजिलले हिजो खेल्यो सेकेन्ड हाफमा, त्यो पनि हाइड्रेसन ब्रेक, सेकेन्ड हाफको हाइड्रेसन ब्रेकपछि त अझ पेलिरहेको थियो जापानलाई। जापानको फर्स्ट हाफ धेरै नै राम्रो थियो। उनीहरूले जुन काउन्टर अट्याकमा गोल हान्ने प्रयास गरिरहेका थिए, जुन मिडफिल्डबाटै जुन अट्याकिङ गेम खेलिरहेको थियो, त्यो चाहिँ तारिफ योग्य लाइफ नै छ। जापान नकआउट भए पनि उसले छाप छोडेर गयो, त्यो पनि वर्ल्ड फुटबलमा। जापान जहिले नै फ्यानको हिसाबले पनि कुरा गर्ने हो भने, प्लेयरको हिसाबले कुरा गर्ने हो भने, कोचिङको हिसाबले कुरा गर्ने हो भने, उनीहरूको एबिलिटी हेर्ने हो भने, हाइट सानो भए पनि the way they are playing एकदम रमाइलो थियो, एकदम रमाइलो थियो। जापानलाई thank you for this entertainment भनेर भन्न चाहन्छु म भने ब्राजिलबाट अझ डिफेन्सिभली अझै सशक्त हुन जरुरी छ टिमले भने मिडफिल्डमा कासेमेरोले हिजो धमाका नै मचाइदिएको थियो। फर्स्टको केही मिनटमा बुक भए पनि पछि कासेमेरोको पर्फर्मेन्स हेर्ने हो भने ऊ डिजर्भ गर्छ ब्राजिल टिममा अझ 2-3 वर्ष डिजर्भ गर्छ भन्ने चाहिँ लागेको थियो। ऊ मायामी गइसकेको छ, मायामी गए पनि अब मेस्सीबाट अझ केही राम्रो सिकोस् भन्ने चाहिँ आशा छ। नेमार आउन पाएन हिजोको गेममा, हामीले नेमारलाई आशा गरेका थियौँ। अब हुन त इन्जुरीबाट भर्खरै रिटर्न भएको कारण त्यत्तिकै यस्तो हाई भोल्टेज म्याचहरूमा चाहिँ त्यत्तिकै हाल्न चाहिँ नहुने हो नेमारलाई भन्ने लागेको थियो। होप गेम एक्स्ट्रा टाइममा गएको भए त हाल्थ्यो पनि होला, बट गेम 90 समथिङ 5 हो कि कति मिनटमा चाहिँ ग्याब्रियल मार्टिनेलीले गोल हान्दै चाहिँ गेमलाई 2-1 बनाइदिन्छ। जापानको यात्रा यहीँ टुङ्गिन्छ भने भिनिसियस जुनियरको हिजोको मास्टर क्लास पर्फर्मेन्स, कुनाले राम्रो पर्फर्मेन्स त्यति गर्न सकेन भने रायनको फ्रम राइट ह्यान्ड साइडबाट पर्फर्मेन्स राम्रो नै थियो। मिडफिल्ड राम्रोसँग सम्हालेको ब्राजिलको टिम भने डिफेन्सिभली हिजो राम्रो नै देख्यो। एलिसन बेकरीले त्यस्तो सेभ गर्नुपर्ने केही जरुरत थिएन, एउटा दुइटा राम्रो सेभ गरेको थियो। ओभरअल हेर्दाखेरि ब्राजिलको टिम अर्को राउन्डको लागि क्वालिफाई भइसकेको छ। कोसँग पर्छ म एकछिनमा कुरा गर्नेवाला छु। त्यस्तै अर्को म्याच थियो जर्मनी भर्सेस प्याराग्वे। प्याराग्वे र जर्मनीको यो म्याच चाहिँ बोस्टनमा भइरहेको थियो अनि म्याचको लागि चाहिँ सबैजना एक्साइटेड नै थिए होलान्। म पर्सनली भन्दाखेरि जर्मनी मलाई अब एक दुईवटा प्लेयर मनपर्छ भन्दैमा सबै टिम नै मनपर्छ भन्ने छैन, बट प्याराग्वे जुन साउथ अमेरिकन टिम छ उसको पर्फर्मेन्स हेर्ने हो भने 42 मिनटमा लिड लिएको थियो भने 54 समथिङ मिनटमा नै काई हजारले चाहिँ गोल हान्दै गेमलाई इक्वलाइज बनाउँछ। अनि 103 मिनटमा पनि एउटा गोल आउँछ, त्यो गोल चाहिँ रुल आउट हुन्छ। त्यस्तै पेनाल्टी सुटआउटमा जाने क्रममा चाहिँ काई हजारले नै पेनाल्टी मिस गर्छ, जोनाथाले पनि पेनाल्टी मिस गर्छ। यस्तो मिस हुँदा हुँदै पनि अब गेम जान्छ प्याराग्वेको पक्षमा। प्याराग्वेले आफ्नो नेक्स्ट राउन्ड कन्फर्म गरिसकेको छ, उसको लागि चाहिँ अब एउटा राम्रो म्याचको आशा गरेका छौँ नेक्स्ट राउन्डमा। अनि चाहिँ यहीँ टुङ्गिनु पर्नेछ उनीहरूको यात्रा। उनीहरूले जबदेखि 2014 पछि 2018मा त ग्रुप स्टेज पनि कटाउन सकेनन्, 22मा पनि ग्रुप स्टेज कटाउन सकेनन्। अहिले ग्रुप स्टेज कटाएर यो स्थितिमा आइसक्दा अझ पनि 16मा उनीहरू पुग्न सकेको छैनन्। लास्ट 12 वर्षमा उनीहरूको लागि जे जे खराब भइरहेको छ यिनीहरूको लाग्दा यहाँ फोटोहरू राखिदिन्छु, उनीहरूले चाहिँ सम्हाल्नु पर्ने बेला छ। उनीहरूले के के भनेको थियो त्यो त अलरेडी तपाईँहरूलाई नै थाहा छ। ओभरअल हेर्दाखेरि जर्मनीको टिममा अझ पनि केही कुराको कमी छ नै जस्तो लागिरहेको छ। नकआउट चरणमा उनीहरू यत्तिकै नै बाहिर भए। फ्रेन्ड विलको पर्फर्मेन्स हेर्ने हो भने, हजारको पर्फर्मेन्स हेर्ने हो भने राम्रै नै थियो। उनदेवले जुन एसिस्ट र गोल दिइरहेको थियो त्यसले गर्दा स्टार्ट गराइसकेको थियो, बट उसले चाहिँ हिजो केही गर्न सकेन। सानेको पर्फर्मेन्स पनि सकिसकेको छ, त्यस्तो केही सोचे अनुरूपको पर्फर्मेन्स छैन। अनि त्यसपछि किमिसको राम्रो पर्फर्मेन्स थियो, एज अ क्याप्टेनको रूपमा मात्र नभएर राइट बी आरबीको रूपमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिएको थियो। अनि रुडिगरको पर्फर्मेन्स हेर्ने हो भने ब्रन जस्तै न्युयरको पर्फर्मेन्स पनि राम्रो नै थियो। न्युयरको कुरा गर्ने हो भने हिजो उसले दुईवटा राम्रो राम्रो सेभ गरेर चाहिँ पाराग्वेलाई चाहिँ अब नेक्स्ट राउन्ड नजान दिनको लागि उसले भरपुर प्रयास गरेको थियो, बट हुन सकेन। उसको रिटायरमेन्ट पनि भइसकेको छ। Best of luck for your future Manuel Neuer भन्छु चाहन्छु भने प्याराग्वेको किपर गिलको चाहिँ एकदम राम्रो पर्फर्मेन्स, उसले 6 महिनादेखि तलब पाएको छैन भन्ने कुरा आइरहेको छ। सो त्यसको बारेमा पनि अब फिफाले हेर्छ पनि होला। अनि ओभरअल हेर्दाखेरि यो टिम राम्रो नै छ, नेक्स्ट राउन्ड गइसकेको छ। अब नेक्स्ट राउन्डमा उनीहरूको भेट हुनेवाला छ फ्रान्स र स्विडेनसम्मको जुन टिम विनर छ त्यो टिमसम्म चाहिँ उनीहरूको भेट हुनेवाला छ। अब त्यहाँबाट फ्रान्स नै आउँछ जस्तो लागिरहेको छ। तपाईँलाई के लागिरहेको छ त्यो कमेन्ट गर्नु होला। अर्को गेम भएको थियो आज बिहान नेदरल्यान्ड भर्सेस मोरक्को। यो म्याचको लागि एक्साइटेड भन्दा पनि एउटा राम्रो म्याच हेर्न पाइन्छ होइन, एउटा क्वालिटी भएको म्याच हेर्न पाइन्छ भन्ने खालको चाहिँ आशा गरेको थिएँ एज अ फुटबल फ्यानको रूपमा। जब बिहान म समथिङ त्यही जर्मनीको म्याच हेरेर थोरै हेरेको थिएँ, त्यसपछि हेरेर चाहिँ यो स्टार्ट गरेको थिएँ। यो म्याच हेर्दा हेर्दै मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब गायककोले गोल हानिसकेको छ। अनि ग्यापको लागि सरी भन्न चाहन्छु, he lost his new born baby. अनि त्यसपछि फ्यामिलीमा ट्रेजेडी थियो होला, ऊ रिटर्न भएन डच, त्यहीँ बस्यो, अर्को राउन्डमा जान्छु राम्रो खेल्छु भनेर बसेको थियो। अनि पर्फर्मेन्स हेर्ने हो भने नेदरल्यान्डले गोल खान्छ कि भन्ने पनि लागेको थियो, किनकि 7 समथिङ टार्गेट नै नेदरल्यान्डले दुईवटा टार्गेट हानेको थियो भने उनीहरूकोबाट चाहिँ 5 सुटन टार्गेट आइरहेको थियो। मोरक्कोले जति बेला पनि गेम पल्टाउन सक्छ भन्ने लागेको थियो भने डयबोले चाहिँ 90+1 मिनटमा गोल हान्दै चाहिँ गेमलाई नेक्स्ट राउन्डमा लिन्छु भनेर चाहिँ पेनाल्टी सुटआउटसम्म लिन्छ। त्यहाँ चाहिँ मोरक्कोले यो म्याच विन गर्छ। अनि यो राम्रो टिम जसलाई चाहिँ उसको इकोनोमिस्ट अर्थात् जर्मनीको इकोनोमिस्टले चाहिँ यो टिम अर्को राउन्डमा जान्छ, धेरै माथि जान्छ है, पर्फर्मेन्स आउँछ, फाइनलसम्म जान्छ, फाइनल विन गर्छ भन्ने चाहिँ कल्पना गरेको थियो, त्यो चाहिँ यहीँ टुङ्गिन पुगेको छ। ओभरअल हेर्दाखेरि नेदरल्यान्डको लागि म स्याड छु, भर्जिल भ्यान्डेकको लागि स्याड छु, अनि डिपेको लागि स्याड छु, ग्याप्कोको लागि स्याड छु, अनि त्यसपछि फ्रेङ्की डिजोङको लागि स्याड छु। अनि किप्परको पर्फर्मेन्स चाहिँ ब्राइटनको यो किप्पर, यसको ब्राइटनको यो 23 वर्षीय किप्परको पर्फर्मेन्स लोभ लाग्दो पर्फर्मेन्स थियो। 5वटा राम्रो राम्रो सेभहरू गरेको थिए। उसको म डिसएपोइन्ट भएपछि उसले रोक्न पनि रोकेको थियो, बट आफ्नै टिमको प्लेयरहरूले राम्रोसँग पेनाल्टी नहान्न सक्दा यो टिम यहीँ टुङ्गेको छ। पेनाल्टीले लास्टै दुःख दिएको छ नेदरल्यान्डलाई। होप नेदरल्यान्डले अर्को सिजन अर्थात् 2030को सिजनमा चाहिँ अझ राम्रो पर्फर्मेन्स गरोस्, आओस्, वर्ल्ड कपै जितोस्। यो टिम डिजर्भ गर्छ जस्तो लागिरहेको थियो भने मोरक्कोले चाहिँ जबदेखि उनीहरू 2022को वर्ल्ड कपमा एउटा नयाँ टिम भएर आए, अफ्रिकन टिम जो सेमी फाइनल खेल्ने टिम भएर आए, त्यसपछिको उनीहरूको पर्फर्मेन्स धेरै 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 नै राम्रो थियो। आर्चर हाकिमले पेनाल्टी मिस गरे पनि उसको ओभरअल 120 मिनटको गेम हेर्ने हो भने he is the captain, he is the leader भन्ने खालको लागिरहेको थियो। अब यस्तै हो फुटबलमा कहिलेकाहीँ हार्ट ब्रेकिङ मोमेन्टहरू आउँछन्। म त जापानको देख्दाखेरि चाहिँ लास्ट ब्रोकन भएको थियो भने आज नेदरल्यान्डको पनि अलिकता गाह्रो नै परेको थियो मलाई। नेदरल्यान्ड एकदम राम्रो टिम हो, जहिले नै त्यो ब्युटिफुल फुटबल खेल्ने टिममध्ये एउटा थियो भने नेदरल्यान्डको यो स्थिति देख्दाखेरि अलिक गाह्रो नै लागेको छ। अब प्यारुगे जुन स्विडेन र फ्रान्सको विनर छ त्योसँग खेल्नेवाला छ भने क्यानाडा मोरक्कोसँग खेल्नेवाला छ। ब्राजिलको आउने टिम फिक्स भइसकेको छैन। नर्वे र आइभरी कोस्टा बिचको विनर बिचमा चाहिँ ब्राजिलको म्याच पर्नेवाला छ अर्को राउन्ड जानको लागि। अनि यस्तै छ अहिलेको स्थिति हेर्ने हो भने। अब फिक्सरको कुरा गर्ने हो भने टिम नर्वे र आइभरी कोस्टा खेल्नेवाला छ। यो गेम पनि रोमाञ्चक हुनेवाला छ, किनकि हल्यान्डले आज गोल हानेन भने मैले बाजी हानिदियो, यो चाहिँ कुरा लेखेर राख्नु होला, हल्यान्डले आज जसरी पनि गोल हान्छ। अनि फ्रान्स र स्विडेनको म्याच पनि हेर्न लायक हुनेवाला छ। आइभरी कोस्ट र नर्वेको म्याच जस्तै यो म्याचले पनि ठुलो हाइप बनाउनेवाला छ। स्विडेन कति सङ्घर्ष गरेर यहाँ आएको तपाईँहरूलाई भन्नै पर्दैन होला। युरोपियन क्वालिफाई मात्र कुरा नभएर यहाँसम्म पुग्दासम्म ग्रुप स्टेजमा पनि त्यही खालको पर्फर्मेन्स गरेको थियो। इलेङ्गे, इस्याक अनि त्यसपछि भिक्टर गोइकर जस्ता प्लेयर उताबाट भने एम्बापे, डेजार्डो अनि त्यसपछि डेम्बेले जस्ता प्लेयर हामीले यहाँबाट देख्न पाउनेवाला छौँ। ओभरअल हेर्दाखेरि यो गेम पनि रमाइलो हुनेवाला छ। त्यस्तै इक्वेडर र हाम्रो मेक्सिको म्याच पनि मेक्सिको होम ग्राउन्डमा हुनेवाला छ, जसको एडभान्टेज मेक्सिकोले मजाले लिनेवाला छ, नो डाउट। तपाईँलाई पनि डाउट छैन होला। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोला। Thank you everyone for watching my video.